Hey everyone, welcome back to the channel. आज हामी एक्सप्लोर गर्दैछौँ काठमाडौँका टप 10 टुरिस्ट प्लेसेस, जहाँ इतिहास, संस्कृति, प्रकृति र सिटी भाइब्स सबै एक्सपिरियन्स गर्न सकिन्छ। तयार हुनुहोस् काठमाडौँभित्रका मस्ट भिजिट प्लेसेस बारेमा बुझ्न र अनुभव गर्न। काठमाडौँको सबैभन्दा पुरानो र आइकोनिक भ्यू पोइन्ट स्वयम्भूनाथ। यहाँबाट काठमाडौँ सहर पुरै एकैपटक देखिने प्यानोरामिक भ्यू एकदमै सुन्दर लाग्छ। हावाको हल्का चिसोपन र प्रार्थनाका आवाजले एकदमै पिसफुल फिल हुन्छ। मङ्की टेम्पल भनिन्छ, तर यति धेरै मङ्की हुँदाहुँदै पनि यो प्लेस स्पिरिचुअली र इनर्जीले भरिएको छ। If you want history, culture, view सबै एकै ठाउँमा चाहिन्छ भने Swayambhu is the perfect start. Kathmandu Durbar Square, जहाँ इतिहास, कला र पुराना राजाहरूका कथा सजीव हुन्छन्। वुडन कार्भिङ्स, टेम्पल्स, म्युजियम, यहाँको आर्किटेक्चरले नै काठमाडौँको पहिचान बताइदिन्छ। एकछिन बस्दा पनि पुरानो काठमाडौँको माहौल महसुस हुन्छ। If you want to feel Kathmandu beyond the traffic, this is the place to be. Pashupatinath नेपालको स्पिरिचुअल हार्ट हो। यो प्लेस केवल पूजा गर्ने ठाउँ मात्र होइन, यो जीवन र मृत्यु दुवैलाई बुझाउने इनर्जी हो। हिन्दू धर्ममा त यस्तो विश्वास छ कि पशुपतिनाथको दर्शन बिना जीवन अधुरो नै हुन्छ। यही कारणले विशेष दिनहरूमा यहाँ दुनियाँभरिका भक्तहरूको भिड लाग्छ, खास गरी भारतबाट आएका पर्यटकहरूको। टुरिस्ट हुन् वा लोकल, पशुपतिनाथले सबैलाई डिप एक्सपिरियन्स दिन्छ। बुद्धनाथ काठमाडौँको सबसे पिसफुल कर्नर हो। ठुला Tibetan flags, smell of incense र स्तूपाको वरिपरि घुमिरहने मान्छेहरू। यहाँको भाइब एकदमै काम लाग्छ। स्तूपा वरिपरि वाक गर्दा मन नै फ्रेस हुन्छ। क्याफेमा बसेर सनसेट हेर्ने फन नै अलग छ। यो स्पिरिचुअली र सिम्प्लिसिटी दुवै मिल्ने पर्फेक्ट स्पोट हो। भक्तपुर दरबार स्क्वायर वास्तवमै ओपन म्युजियम जस्तै छ। Clay pottery, Newari culture, ancient places, हर एक बिल्डिङले पुरानो नेपालको स्टोरी सुनाउँछ। यहाँ गएको मान्छे खाली हात फर्कँदैन, कुनै न कुनै कला, स्वाद वा स्मृति लिएर फर्किन्छ। यो ठाउँले फोटो लभर र कल्चर लभर कसैलाई पनि निराश पार्दैन। नारायणहिटी प्यालेस म्युजियम नेपालको आधुनिक इतिहास यहाँको हरेक कोठामा छ। रोयल फ्यामिलीको लाइफस्टाइलदेखि प्यालेस आर्किटेक्चरसम्म सबै प्रिजर्भ गरिएको छ। यो रोयल प्यालेसभित्रको सङ्ग्रहालय हो, जहाँ फोटो र भिडियो अलाउड छैन। यो केवल म्युजियम होइन, यो देशको टर्निङ पोइन्टहरू सम्झाउने ठाउँ हो। गोदावरी प्राकृतिक हरियाली र शान्तिले भरिएको काठमाडौँको ग्रिन स्केप हो। यो बोटानिकल गार्डन, वाकिङ ट्रेल्स र फ्रेस एयरका साथ सहरको भिडबाट एकदमै फरक शान्त अनुभव दिन्छ। यो ठाउँ फ्यामिली आउटिङ, फोटोसुट, हाइकिङ सबैका लागि पर्फेक्ट छ। काठमाडौँको भिडबाट एकछिन टाढा बस्न मन छ भने Godavari is the right answer. Patan Durbar Square कला, मेटल वर्क र आर्किटेक्चरको खजाना हो। यहाँको हर एक टेम्पल, हर एक स्ट्याचुमा सेन्चुरिज पुरानो क्राफ्ट्सम्यानसिप देखिन्छ। लोकल क्याफेबाट स्क्वायर हेर्दा लाग्छ समय नै ढिलो चलेको छ जस्तो। कल्चर, फुड, आर्किटेक्चर सबैको मिक्सचर भेटिने रेयर स्पोट हो यो। गार्डन अफ ड्रिम्स काठमाडौँ सहर बिचमा लुकेको एकदम लग्जरी पिसफुल गार्डन हो। Clean pathways, ponds, quiet sitting areas, यहाँको भाइब अर्कै लेभलको काम छ। यो ठाउँ डेट, सोलो रिल्याक्सेसन वा फोटोसुट जसका लागि पनि पर्फेक्ट छ। काठमाडौँको हसलमा यस्तो शान्ति पाउनु दुर्लभ जस्तै हो। थमेल काठमाडौँको नाइट लाइफ, फुड, म्युजिकको होम हो। यहाँ कोलाहल छ, इनर्जी छ र एकदम लाइभली भाइब छ। लाइभ म्युजिक, स्ट्रिट फुड, सपिङको लागि पर्फेक्ट स्पोट हो यो। यहाँको इनर्जी यति हाई छ कि यहाँबाट कोही पनि खाली हात वा खाली मन फर्किँदैन। नाइट लाइफ चाहिन्छ भने बेस्ट कर्नर यही हो। यी थिए काठमाडौँका top 10 must visit tourist places. आशा छ तपाईँलाई हाम्रो यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यदि तपाईँलाई हाम्रो यो भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी भिडियोजका लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। Thank you so much.